हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ होला? तपाईहरुले थाहा पाउनै भयो होला हामी कहाँ जाँदैछौँ टाइटलबाट। र आज चाहिँ हामी दार्जिलिङको यात्रा गर्दैछौँ। र अहिले चाहिँ हामी बिर्तामोडको बिर्ता बजारबाट चाहिँ हामी यात्रा सुरु गर्दैछौँ साथीहरू। र कस्तो हुन्छ अब यात्रा तपाईहरुलाई बिस्तारै सबै कुराहरू देखाउनेछौँ। अब यहाँबाट चाहिँ ठ्याक्कै मुक्ति चोकबाट चाहिँ हामी उता पूर्वतर्फ लाग्छौँ। यात्रा एकदम राम्रो होला जस्तो छ, यस मौसम पनि राम्रै छ र साथीहरूसँग रमाइलो गर्दै गफ गर्दै हाँसी मजाक गर्दै पछाडि सिटमा हामी पछाडि तिनजना भइहाल्यौँ, रमाइलो गर्दै अगाडि बढ्यौँ हामी यहाँबाट। चिसो मौसम, त्यसमाथि दार्जिलिङको यात्रा निकै नै रमाइलो छ हाम्रो। हामी अगाडि बढ्दैछौँ साथीहरूसँग रमाइलो गर्दै।
गाडी चलाएर है। कन्याममा त लास्टै हुँदो रहेछ नि। कन्याममा त बाटै देख्दैन कन्याममा मात्रै रहेछ।
कन्यामा मात्रै फेरि विकल्प हुँदैन,
तल छैन फेरि होटल होइन।
थोरै मात्रै।
खोइ यादव सर देखेन। हो, ठाउँ ठाउँको अपडेट दिइराख्नु पऱ्यो नि त।
अब रात पनि परियो, ठ्याक्कै झापा सकिने बित्तिकै इलामको उकालो कट्ने बित्तिकै अँध्यारोले हामीलाई पछ्याउन थाल्यो। अँध्यारोमा सानो बाटो, गाडीहरू हुर्किँदै अँध्यारो बाटो भए पनि बाटोहरू घुमाउरो टाइपको राम्रै छ, सडक सबै पिच नै छ। रातको झिलिमिलीसँगै हामी साथीहरूसँग गीत गाउँदै रमाइलो गर्दै त्योलाई चाहिँ हामीले अझ रमाइलो बनाउन लागि हामी साथीहरू गीत गाउँदै हिँड्यौँ। यस रमाइलो भइरहेछ अहिलेसम्म। नाइटको यात्रासँगै हामी अब कन्याम पनि आइसक्यौँ। कन्याममा चाहिँ हामीले जस नाइट भ्यू कति राम्रो झिलिमिली देख्दो रहेछ यहाँ। अहिलेसम्म यसरी नाइटमा चाहिँ हामीले देखेको थिएनौँ।
आइता यार, यस्तो दामी के ल।
ए कन्यामबाट हेर्न
तर नदी जुनै कस्तो देखिने के टल्किने है।
रातिको यात्रा भने कति रमाइलो देख्ने, त्यो जुन टल्किरहेको।
साथीहरू एकछिन
हामीले अहिले
रमाइलो गर्दै बस्यौँ, फोटो खिच्ने। फोटो खिच्दै बस्यौँ अनि यताउता खाजा खाने ठाउँ पनि हेर्दै गऱ्यौँ हामीले। भोक पनि लागिसकेका थियौँ, त्यसैले हामी खाजा खान छिर्यौँ।
यहाँ अब कन्याम आइपुगेको छौँ होइन।
सबको
यहाँ अब खाजा खान लाग्यो, के थुप्पो सुप्पो खाने नि त होइन। झ्याप्प खाएपछि हिँड्छौँ हामी। हाम्रो यादव सर के छ, कस्तो भइरहेछ सर यो अहिले?
अलिक कालो आयो त्यो सर त अनि।
यता देखिसक्यो, देखाइसक्यो सर।
अब म आफै आफै देख्ने मलाई होइन।
मलाई देखेन के।
हेलो।
खाजा खाएर फेरि हामी आफ्नै यात्रामा लागे। रातिको भ्यू उता उता झिलिमिली बत्तीहरूको बालेको रमाइलो, घरहरू त्यस्तै कति राम्रो घरहरू यताको। यस रमाइलो गर्दै हामी साथीहरू रमाइलो गर्दै गीत गाउँदै रातिको भ्यू हामी एकछिन ओर्लेर जस बाहिरतिर हेर्दै हिँड्यौँ। बाहिरतिर एकदम राम्रो झिलिमिली, कस्तो टाढाको गाउँहरू कस्तो राम्रो देख्यो त्यहाँबाट। यस भ्यूहरू हेर्दै हिँड्यौँ हामी। अब चाहिँ हामी पशुपति नगरपट्टि लाग्नुपर्ने हुन्छ। सिधै गयो भने हामी इलामतर्फ लाग्छौँ। हामी चाहिँ यता पशुपति नगरको यात्रा सुरु गऱ्यौँ। ओह्रालो बाटो हुँदै साँगुरो बाटो नाइटको यात्रा गर्दा गर्दै हामी
हामी यहाँ बस्नु लाग्यो पशुपति नगरमा।
पशुपति नगर पनि आइपुगेका छौँ।
चार्जर छ त मेरो अनि। हो, त्यसमा मेरो चार्जर थियो कि। हेर न रुम,
दुई दुईजना, हामी दुई दुईजना सुतौँला यता, हाम्रो सरलाई उता सुत्दिनु।
रुमहरू
ए झन् त्यहाँ त A1।
रुमहरू ठिकै छ भनौँ, सफा सुग्घर नै छ। बेड दुईवटा अनि उधौपट्टि नै एउटा रुम छ, जस पाँचजनाको लागि राम्रै रुम पाएको छ।
यो चाहिँ रुम।
सबै ठिकै छ रुमहरू एकदम। अब जस खाना पनि खानु पर्यो, खाना खान लाग्नुपट्टि लाग्यो हामी।
खर्ब कसरी सोल्टी? खर्ब कसरी?
लालुचाराबाट के
हँ? यस्तो खुवाउने हो? हेलो, हामी चाहिँ खाना खान गइरहेको छौँ।
खाना पनि आयो होइन हाम्रो। के हो?
खाना खाने भन सोल्टी? ए।
हामी चाहिँ अहिले उठिसकेको छौँ होइन सोली, चिया खाएर यसरी होइन, चिया खाएर हामी एकछिनमा जान्छौँ यहाँबाट।
अनुहार देखेन है। ल
हामी कुन ठाउँ रहेछ?
ब्लग बनाउँदै यता यता माथितिर
बिहानको भ्यू यो चाहिँ हामी बसेको होटेल हो। यो चाहिँ हामी यसमा आयो गाडीमा।
होटेलको यसो सब्सक्राइब देखाउनु न।
होटेल प्रार्थना, रुमहरू राम्रै छ होइन।
यो गाडीमा हो हामी।
ला चिसो रहेछ।
लास्ट लक लक हानिसक्यो।
खतरा चिसो छैन हेर्नु,
बवाल होमस्टेहरू हेर्नु नि त्यहाँ, ल केही छैन, दूर दूर तक केही छैन।
घरहरू दामी हुने। हेर्नु केटाहरू बस्छ। पशुपति नगरबाट हामी हिँड्यौँ अब दार्जिलिङको यात्रा, अब यताबाट जान्छौँ।
अगाडि।
अब यहाँबाट ल।
नगरबाट हामी दार्जिलिङको यात्रा गर्दैछौँ। बिहान बिहानै एकदम चिसो जाडो मौसममा हामी रमाइलो गर्दै दार्जिलिङको यात्रा गर्दैछौँ। भर्खर घाम लाग्दैछ। साँघुरो बाटो, वरिपरि जङ्गल, पिच रोड, कति रमाइलो। सबै भ्यूहरू हेर्दै हामी दार्जिलिङ यात्रा गर्दैछौँ। यात्राको क्रममा यस जाडोमा चिया खान मन लागेर हामी चाहिँ माथि डाँडामा पुगेपछि चाहिँ
हामी चाहिँ अझै टाइम लाग्छ यहाँबाट चाहिँ हामी चिया खान लाग्छौँ हामी आज अझै। नेपाल बोर्डर 0 किलोमिटर।
खानु दुई चिया खानु त।
चिया खाने हो अब? कस्तो आछ? आछ? हामी चाहिँ यहाँ कहाँ आइपुग्यो? ठ्याक्कै अझै टाइम जाने होइन, ठ्याक्कै चिया खान लाग्छौँ हामी चाहिँ यहाँ। अब त्यो बुझेको भ्यू हेर्न पछाडितिर छ न, यहाँ जाने।
सबैतिर हरियाली, डाँडाहरू, कति रमाइलो देखिने ठाउँहरू। उताबाट चाहिँ हिमालहरू पनि देख्ने रहेछ यहाँबाट। एकदम चिसो ठाउँ।
जाडो पो भयो।
अर्को ब्लगर, सङ्गम ब्लगर।
जाडो भयो नि त अनि के अरे नि, जाडो भयो नि त अनि।
हो, कस्तो आछ?
नेपालै हो कि
दामी हो नि आमा। जाडो के लास्टै कस्तो खतरा हिमाल देख्दो रहेछ होइन।
चिसो भयो।
कहाँ दुइटा कसरी बोक्नु मैले?
त्यहाँबाट खाजा खाएर हामी फेरि दार्जिलिङको यात्रा गऱ्यौँ। फेरि पनि जङ्गलहरूको बिचमा साँघुरो बाटो, मोड त्यस्तै। जस साथीहरूसँग कुरा गर्दै गर्दा रमाइलो हुँदै गयो यात्राहरू। हामी दार्जिलिङ पनि लगभग आइपुगिसकेका छौँ। हेर्दै जाउँ अब दार्जिलिङले चाहिँ कस्तो छ त होइन, पहिलेदेखि हेर्न मन लागेको, एकदम एक्साइटेड छु। दार्जिलिङ बजार। दार्जिलिङमा आइसकेको छ हामी।
जस रेल हिँड्ने बाटो, वरिपरि घरहरूको डिजाइन पनि कति राम्रो राम्रो के यतातिर एकदम रमाइलो ठाउँ, सफा, धेरै राम्रो लाग्यो दार्जिलिङको बाटोहरू, बजारहरू। बाटोहरू सानो भएको होला, जाम चाहिँ एकदम हुने त्यो ठाउँमा। सानो बाटोमा पार्किङ गर्ने ठाउँ चाहिँ त्यति छैन रहेछ, जस कोही ठाउँमा सीमित रूपमा
दार्जिलिङको गाडी पार्किङ गर्ने ठाउँ यस्तो के तलको अनि तलको तल होइन, यस्तो डाँडामा पार्किङ कस्तो सिस्टम के त्यस्तो गरेर आमा होइन, पार्किङ एरिया के सबै
यहाँ सबै गाडीहरू यसरी राख्ने रहेछ कि। यस पहाडी क्षेत्रमा चाहिँ यसरी पार्किङ गर्दा चाहिँ धेरै राम्रो हुने रहेछ।
सङ्गम हेलो केटाहरू के छ त अनि?
हजुर एकदम
ठिक छ
हामीसित आइसी कति छ तपाईँसँग एक्स्ट्रा खुद्रा छ?
होइन?
किन दाइ तर
त्यो यतै बस्ने त
त्यही छोडिरहेको नि।
हामी यहाँ जूमा जान लाग्यो। हेरौँ दार्जिलिङमा कस्तो छ कस्तो छ। टिकट काट्नुपर्छ भने जूमा नि होइन?
माउन्टेन म्युजियम नि यही हो, यही हो, यही जस्तो लाग्यो।
ए होला नि त।
पैसा नि के भइसक्यो
कहाँ? ए टिकटको 440।
देखाइदिनु
7 4
लिनु त
शुल्क के अरे?
हजुरलाई नै हो, हजुरलाई नै दिने हो।
3 र 1 4 जना होइन?
हजुर।
यो चाहिँ चुरोट गुटकाहरू चाहिँ एलाउ छैन ल।
ए हुन्छ, छोडेन त नि। 440 भारू।
मैले अब फोटो खिचेको।
आफ्नो मित्रसँग नो इन्ट्री। कता?
यो डाँडै पुरै घुम्ने ठाउँै हो नि त होइन?
यहाँबाट हो कि
छ त्यहाँ पनि छ।
एउटै कुरा हो।
एउटा कुरो हो क्या, हेर्नु यो सोल्ली फेरि। ल यो पनि रहेछ फोटो खिच्ने भने डेन्जर अनि।
ल यहाँनिर बस न।
Happy moment of Darjeeling zoo.
मेरो टाउको छैन भाइ आडा है। बस
के
ल
अलिकति ब्यागबाट पुरै माथि नै
ल ल ल।
यो याक के हो?
साइलेन्स बोल रहा है तुम लोग।
Keep silence. यहाँबाट देख्छ नि,
इधर देखेंगे स्नो लेपर्ड का।
यहाँ चाहिँ खोइ यहाँ देखाएको थियो आमा हो त।
ये बिल्ली है छोटा झन्डा को
बेङ्गल नेचुरल हिस्टोरी म्युजियम
ल ल पछि अलिक छोड
के छ यहाँ चाहिँ? Photography not allowed. के हो
जाओ। इधर क्या है? इधर इधर।
यो चाहिँ? यो म्युजियम हो यहाँ दार्जिलिङको। भित्र चाहिँ खासै फोटो खिच्न पाउँदैन रहेछ, अनि त्यही भएर बाहिरबाट यसो खिचेको। त्यहाँ के किन्न लाग्यो? फोटो होइन भिडियो मजाले भइरह्यो यहाँ। जाउँ,
भैया चलो।
चलो चलो। यो पनि किन्यो हामीले केटाहरू त, केटाहरू लङ्गुर भन्छ।
ए लङ्गुर, ए लङ्गुर, अरे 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 अरे
हामी चाहिँ लगभग अब यो सिधै होला घुमेर पनि यो अब यार यो जू चाहिँ म्युजियम। रेड पान्डा कता हो? केटाहरू
रेड पान्डा ने लंग दिखा दिया। रेड पान्डा
के के छ हेरौँ न। यो रेड पान्डा होइन, रेड पान्डा त सुतिरहेको त पुरा। उठ 10 के के छ क्या? कहाँ के छ यहाँ? ए उनीहरू धेरै छ यार, कत्रो बिरालो छ यार। त्यो बिल्ली यहाँ चाहिँ के छ? खोइ दार्जिलिङ जू। जाएको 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 जाएको। हामीले यहाँबाट घुम्यो भर्खर, घुमेर आयो। ऊ यहाँ तलबाट हो कि?
जाम भइरह्यो नि त।
जस दार्जिलिङको यात्रा चाहिँ रमाइलो भइरहेको छ। जाम चाहिँ अलि धेरै नै हुन्छ कि, सानो बाटो, त्यसमाथि गाडीहरू फेरि कति धेरै गाडी गाडी, जाम चाहिँ भइरहन्छ धेरै। अरू चाहिँ ठिकै छ, अब बजारहरू त्यस्तै अब राम्रो देखिन्छ। घरहरू नि यस्तो पहाडमा घरहरू कस्तो तरिकाले बनाएको क्या आमामा। यसपछि हामी गाडी राखेर चाहिँ हामी एकछिन यसो अब रेलहरू, दार्जिलिङ आएपछि रेल त हेर्नै पऱ्यो, यसो रेलहरू हेर्न हिँड्यौँ हामी। चढ्दै चढ्दै टाइमिङ अनुसार हामी रेलहरू मात्रै चढ्न पाएन कि, हामी विदेशी आएको थियो, जस रेल हेऱ्यौँ। रेल हेर्दै बाहिरको भ्यूहरू जस रमाइलो भयो।
यस्तो छ यो दार्जिलिङ चाहिँ होइन केटाहरू, दार्जिलिङ चाहिँ यस्तो छ। कहाँ यस्तो छ है, Buy one get one.
हामी चाहिँ अहिले माथि चौरस्ता भन्ने ठाउँमा गइरहेको छौँ कि। यस मार्केटहरू रहेछ दार्जिलिङको मार्केट, अलि भिड लाग्ने राम्रो त्यहाँ मार्केट लाग्दो रहेछ। अनि चौरस्ता भन्ने ठाउँमा जाँदैछौँ।
यो अलि फ्यान्सी भएर होला नि। के किन लाग्यो? कस्तो कस्तो रगेर भने?
750।
किन? सबै हेर न। 200 के?
कपडाहरू चाहिँ मलाई महँगो जस्तो लाग्यो, खै अब त्यस्तो एरिया भएर कि अलिक भिड लाग्ने एरिया रहेछ चौरस्ता भन्ने चाहिँ। यहाँ चाहिँ कपडाहरू चाहिँ जस अब नेपालमा भन्दा नि महँगो जस्तो लाग्यो, त्यही भएर हामीले खासै केही पनि किनेन। रमाइलो गर्दै हिँड्यो यताउता के के छ घुम्ने ठाउँहरू हेर्दै हिँड्यो।
सिक्किम त्यो पश्चिम।
मालदाको मालदा होला हौ, माला मालदा घोडा किक त खतरा हुन्छ नि त। घोडाको किक चाहिँ होइन, फुल पावरले लगायो भने भित्रको हड्डी सबै फुट्छ अरे, त्यस्तो पावर हुन्छ अरे कि घोडाको किकमा। लकेट हेर न एउटा।
के किन्ने होला खै,
के
के लाने खै, के
बन्दुक।
खै त्यो यस्तो केमा बोकेर हिँड्ने फेरि है।
दाइ लगाउनु न सपिङ।
हामी चाहिँ चौरस्ता, हामी चाहिँ मार्केट पनि घुम्यो। मार्केट घुमेर अब टाइमिङ पनि छैन नि त, अब एक दिनको लागि गएको। त्यसपछि चाहिँ हामी घर फर्क्यौँ। आउँदा चाहिँ हामी पशुपति नगरबाट आएको थियो। अब फर्किँदै चाहिँ हामी सिलगढीको बाटो हुँदै
त्यहाँबाट यता पुगेर आमा यता पुगेर फेरि मुनि झर्नुपर्ने रहेछ नि त बाटो हेर्दै।
हामी फर्क्यौँ।
त्यहाँ मुनि आयो नि, त्यहाँ हेर्नु
त्यहाँबाट
बाटो हेर्नु नि, टट्टा टट्टा जानुपर्छ।
ए बाटो।
जस यताको बाटो पनि राम्रो नै छ, सानो बाटो, जस रमाइलो बाटो छ यताको पनि, घुमाउरो।
आइसक्रिम छ।